तिम्रै जब त म तिम्रै जब त ढल्छु साथी समात अब त रातो गलेकीमा रोदी घरमा कुमजोरी नाचौँला है बेलुकीमा। म तिम्रै जब त, म तिम्रै जब त ढल्छु साथी समात अब त रातो गलेकीमा रोदी घरमा कुमजोरी नाचौँला है बेलुकीमा। रोदी घरमा कुमजोरी नाचौँला है बेलुकीमा।
हे हजुरदेखि मन भाछ जलन, मन भाछ जलन, त्यता किन काखमै आई घलन, रातो गलेकीमा रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, भाछ मन जलन, भाछ मन जलन, त्यति किन यही काखमा घलन, रातो गलेकीमा रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा। हे काम परेर तिमीसँग आइया छ भन्थे दाइले, एक बोका चाहिया छ माया चञ्चले। हो किन भन्नु त? लाज लाग्यो मुख छोपेर गम्छाले, तिमीसँग आइया छ भन्थे दाइले, एक बोका चाहिया छ माया चञ्चले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे म महँगो छु यो बोको सस्तो छ, के दाइलाई चाहिन्थ्यो त्यसलाई चाहिए जस्तो छ। माया चञ्चले चञ्चले लाज लागे मुख पनि र गम्छाले, यो बोको सस्तो छ दाइलाई चाहिए।
नमस्ते, परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईलाई हामीले जानकारी गराउनु पर्दा आज हामी यति बेला कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवा पञ्चकोशी युवा क्लबको खेल मैदानमा छौँ। तपाईँहरूले हाम्रो पृष्ठभूमिमा देखिरहनु भएको छ, सुन्दर हरियाली दृश्य देखिरहनु भएको छ। हामी यो हरियो चौरमा आज यति बेला जम्मा भएका छौँ। तपाईँहरूले एकैछिनपछि दोहोरी घम्सी हेर्नुहुनेछ हाम्रो च्यानल मार्फत। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदा आज तपाईँहरूले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ, हाम्रो अगाडि क्यामेराको स्क्रिन अगाडि थुप्रै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। हामीले एउटा जमर्को गरेका छौँ, जुन जमर्को यो क्षेत्रमा सांस्कृतिक क्षेत्रमा जुन एक किसिमको सुस्तता आएको छ, जुन एक किसिमको पछिल्लो चरणमा पछिल्लो पुस्ता बिस्तारै यो क्षेत्रबाट टाढा जाँदै गरेको अवस्थामा फेरि पनि यो सांस्कृतिक क्षेत्रमा कला सङ्गीतको क्षेत्रमा युवाहरूलाई पछिल्लो पुस्तालाई हामी यो प्रसङ्गमा जोड्न सक्छौँ कि भन्ने समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्जद्वारा सञ्चालित युट्युब च्यानल रेडस्टार टिभी जुन यति बेला तपाईँहरूका माझमा छ, हामी यो पहल गरिरहेका छौँ। यो पहल कदमी लिएर तपाईँहरूका माझमा आएका छौँ। म यति बेला तपाईँहरूका माझमा धेरै बोल्ने पक्षमा छैन। उसै पनि हाम्रो यो पहिलो एपिसोड हो, पहिलो सो भएका कारणले गर्दा हामी सुरुवातमा केही व्यवस्थापनमा हामी ढिला भइसकेका छौँ। त्यसकारण म ढिलो नगरिकन तपाईँहरूका माझमा हाम्रा बिचमा आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका कलाकार महोदयको हामी परिचयलाई तपाईँको माझमा जोड्नेछौँ र त्यसपछि हाम्रो दोहोरी घम्साघम्सी हुनेछ। मैले विशेष गरी भन्नुपर्छ, हामीले यस क्षेत्रको कला सङ्गीतलाई, यस क्षेत्रको संस्कृतिलाई जगेर्ना गर्नका लागि, संरक्षण गर्नका लागि अनि सम्वर्धन गर्नका लागि हामी जुन हदसम्म तपाईँहरूका माझमा आउने प्रयास गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ, यसलाई यहाँहरूले साथ दिनुहुनेछ हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। विशेष गरी यो लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को भुरुवा जुन कबडल छ, छेउ।
पञ्चकोशी युवा क्लबको खेल मैदान छ, यतापट्टि जङ्गल छ, जनकल्याण सामुदायिक वन उपभोक्ता समूह, बाटोको उतापट्टि सुन्दर गाउँ छ भुरुवा र कुन्टीखेत। हामी आज यही रमणीय दृश्यका बीचमा तपाईहरुका माझबाट पहिलो एपिसोड प्रस्तुत गर्दैछौँ। मैले अघि नै जानकारी गराएँ, हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ। हामीसँग दिग्गज कलाकार मेरो गुरु हुनुहुन्छ एमबी सर्वहारा, यसै गरी मेरो आदरणीय दाई कला क्षेत्रमा लामो समयदेखि लागिरहनु राख्नुभएको पिताम्बर ओली हुनुहुन्छ। म उहाँहरूको पनि तपाईँहरूको माझमा बिस्तारै परिचय जोड्नेछु एकछिनपछि। र मलाई आशा छ हामीले जुन यो घर आँगन लाइभ दोहोरी भनेर नामाकरण गरेका छौँ, घर आँगन, हामी तपाईँहरूको घर आँगनमा आउनेछौँ। आज पहिलो एपिसोड हामी भुरुवामा आयौँ। यसभन्दा पछाडिका दिनहरूमा हामीले जुन भिडियोको तल स्क्रोलमा हामीले पेश गरेका हुन्छौँ, हामीले फोन नम्बरहरू, मोबाइल नम्बरहरू राखेका हुन्छौँ। त्यो नम्बरमा यहाँहरूले फोन गर्नुभयो भने हामी यहाँहरूको गाउँ घरसम्म पनि प्रस्तुत हुनेछौँ। तपाईँको गाउँ घर आँगनसम्म पुगेर तपाईँका माझमा, तपाईँका बिचमा भएका कलाहरूलाई तपाईँको हाम्रो सञ्चार माध्यम मार्फत हामी संसार सामु पुर्याउने हेतुले हामी हाम्रो अभियान सुरु गरिसकेका छौँ। यो अभियान अब रोकिने छैन, यो अभियान छेकेर छेकिनेवाला छैन। हामी तपाईँहरूका माझमा निरन्तरको बसाइमा नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउने बाचा गर्दछौँ। यति भन्दै यो कार्यक्रमको जुन ओपनिङ मैले गरेँ, मैले बिस्तारै परिचय गराउनु पर्ने हुन्छ। म परिचयको सुरुवात गायिका बहिनीहरूबाट गर्न चाहन्छु। विशेष गरी बसाइको रोल क्रम अनुसार मैले परिचय दिन गइरहेको छु। यसमा दिग्गज मेरा अग्रज आदरणीय दाजुहरूले कृपया मन दुखाउनु हुनेछैन। हामी यस्तै किसिमको बसाइमा छौँ, त्यस कारणले बिस्ना विक हुनुहुन्छ हामीसँग लोक लाइभ दोहोरी गायिका। यसै गरी हामीसँग मेनुका बादी हुनुहुन्छ। बिस्ना विक लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवा कुन्टीखेतबाट हुनुहुन्छ। यसै गरी मेनका बादी हुनुहुन्छ, मेनका बादी लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरबाट हुनुहुन्छ। यसै गरी हामीसँग अहिलेको चर्चित लाइभ लोकदोहोरी गायिका हुनुहुन्छ काजल जोशी, विशेष गरी मोहनलाल गाउँपालिका वडा नम्बर 7 कचालीबाट हुनुहुन्छ। यसै गरी यतापट्टि हुनुहुन्छ छेउमा बस्नुभएको छ चन्द्रा खनाल, लम्कीचुवा नगरपालिका 1 भुरुवाबाट हुनुहुन्छ उहाँ चाहिँ। र तपाईँले बिचमा सेन्टर फोकसमा देखिराख्नु भएको छ मेरो आदरणीय गुरु हुनुहुन्छ एमबी सर्वहारा। तपाईँले नाम सुन्नु भएको छ, हामी जन्मेका थिएनौँ, हामी हुर्केका थिएनौँ। उहाँ सङ्गीत क्षेत्रमा लामो योगदान गर्नुभयो। अलिकति थोरै एक लाइनमा मैले भन्नुपर्दा नेपालको जनवादी गायन क्षेत्रको जनवादी गीत सङ्गीतको एक हस्ती हुनुहुन्छ उहाँ। तर अहिले यति बेला ओझेलमा हुनुहुन्छ। हामी उहाँलाई ससम्मानका साथ अब त अगाडि ल्याउने जमर्को गरिरहेका छौँ। हेरौँ कति सफल हुन्छौँ। यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो लाइभ दोहोरीमा अत्यन्तै इन्ट्रेस्ट रुचि राख्ने भाइ, समाजसेवी भाइ, सामाजिक अभियन्ता प्रकाश खनाल हुनुहुन्छ। कृपया मैले नमस्कार गर्न अनुरोध गरेँ दर्शकहरूलाई। यसै गरी मेरो अग्रज, मैले मान्ने, मैले एकदमै सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ पिताम्बर ओली, लाइभ लोकदोहोरी गायक हुनुहुन्छ। यसै गरी यतापट्टि अहिले चर्चित लाइभ लोकदोहोरी गायक र उहाँका एल्बम पनि बाहिर निस्किसकेका छन्, नरेन्द्र भाट हुनुहुन्छ। उहाँको चाहिँ जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाटा हो। पिताम्बर ओलीको मैले भन्न बिर्सेँ, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 टिकापुर रोडैमा छ घर उहाँको, राजीपुर पर्छ घर। यसै गरी उतापट्टि चस्मा लगाएर बस्नु भएको छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। मान्छे रङले कालो भए पनि मन चाहिँ साह्रै सफा छ उहाँको। रमेश बादीजी मादल समाएर बस्नु भएको छ, तम तयार भएर बस्नु भएको छ। अनि छेउमा देख्नु भएको छ आदरणीय दर्शकवृन्द, तबला लिएर बस्नु भएको छ मिलनजी। अनि त्यसपछि छेउमा हुनुहुन्छ, चस्मा सबैले आँखामा लाउँछन्, उहाँले टाउकोमा लाउनु भएको छ। मेरो आदरणीय मामा हुनुहुन्छ, अर्थात् सामाजिक अगुवा हुनुहुन्छ गोविन्द सिंह रावत। यसै गरी मैले अलिकति छोटो परिचय, आज पहिलो एपिसोड हो, यहाँले पक्कै पनि झर्को मान्नुहुने छैन मैले आशा गरेको छु। त्यसैको उतापट्टि ढाका टोपी ढल्काएर बस्नु भएको छ आदरणीय शिक्षाप्रेमी व्यक्तित्व हुनुहुन्छ चन्द्रप्रसाद जैसी, उहाँलाई पनि दर्शकतिर नमस्कार गरिदिन मैले अनुरोध गरेँ। त्यसको पछाडिपट्टि हाम्रो करण भण्डारी दुखी हुनुहुन्छ, उहाँको परिचयका लागि मैले अनुरोध गरेँ। उहाँहरू सबै भुरुवा र कुन्टीखेतका साथीहरू हुनुहुन्छ होइन, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी त्यही छेउमा हुनुहुन्छ जगन्नाथ खनाल हुनुहुन्छ। त्यसै गरी उतापट्टि लक्ष्मीप्रसाद जैसी हुनुहुन्छ। त्यसै गरी यतापट्टि जमान सिंह रावल हुनुहुन्छ, सामाजिक व्यक्तित्व। त्यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो जनकल्याण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व पद्मराज नेउपाने हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्न अनुरोध गरेँ। र सँगसँगै अब हामी ढिलो नगरिकन, धेरै लामो भयो हाम्रो ओपनिङ, मैले ढिलो नगरिकन यहाँहरूका माझमा यो लाइभ दोहोरी पहिलो एपिसोड हो। यहाँहरूका रचनात्मक सुझाव सल्लाह हाम्रो संस्कृतिलाई संरक्षण गर्न, समर्थन गर्न र यसलाई टेवा पुर्याउनका लागि यहाँहरूका सुझाव सल्लाह र रचनाहरू के हुन्छन् यहाँहरूले हाम्रो भिडियोको तलपट्टि कमेन्ट बक्समा सबै ढङ्गले शिष्ट ढङ्गले यहाँहरूले प्रस्तुत गर्नुहुन्छ भन्ने आशा गर्दै ओपनिङबाट यो माइक्रोफोन कलाकार संयोजकलाई हस्तान्तरण गर्दै अहिलेलाई बिदा हुन्छु, ओझेल पर्न चाहन्छु।
नमस्कार, यहाँ यो कार्यक्रमको उद्घाटनमा सम्मिलित हुनुभएका सम्पूर्ण दर्शकवृन्द, सहभागी कलाकार भाइ बहिनीहरू, युटुब च्यानल हेर्ने रेडस्टार एफएम, रेडस्टार युटुब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। विगत 12 वर्षको हुँदादेखि अहिलेसम्म सङ्गीतमै जीवन बित्यो, राजनीतिमा जीवन बित्यो। यस क्रममा घर बसेको अवस्थामा कुनै ठाउँबाट कन्ट्याक्ट नभए पनि बसन्तजीले दाइ आउनुहोस्, सहकार्य गरौँ, सँगसँगै जाउँ, एउटा अर्को इतिहास निर्माण गरौँ भन्ने जुन किसिमको अनुरोध गर्नुभयो, रेडस्टार परिवारलाई र उहाँ विशेष त उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो भनाइ यति छ, सङ्गीतको गहिराइमा पुग्न र संस्कृतिको गहिराइमा पुग्न धेरै मेहनत र कष्ट गर्नुपर्दछ। बुझ्नेले बुझ्दछ, नबुझ्नेले गाउने बजाउने मात्र त हुन्, यी नाच्ने नृत्यङ्गना मात्रै त हुन् भनेर मूल्याङ्कन गर्छन्। देश बचाउनुको लागि संस्कृति बचाउनुपर्छ, संस्कृति बचाउनुको लागि मेहनत गर्नुपर्छ। यही कुरालाई यहाँहरूले हृदयङ्गम गरिकन पिछल्ला दिनहरूमा हामीले जसरी जनवादी गीत सङ्गीतहरूलाई साथ लिएर गयौँ र एउटा नयाँ चेतनाको उजागर गऱ्यौँ, हामी अहिले यी साना साना भाइ बहिनीहरूलाई समाजलाई साथमा लिएर फेरि यो पाइला पहिले टेक्दैछौँ। यहाँहरूले साथ दिनुहुनेछ, यहाँहरूले सहयोग गर्नुहुनेछ, हामी अवश्य सफल हुनेछौँ। हामीबाट गल्ती कमजोरी हुनसक्छ, हामी त्यति अन्जान पनि हुन सक्छौँ। यहाँहरूले क्षमा गर्दै सल्लाह सुझाव गर्दै हाम्रो युटुब च्यानललाई के अरे चाहिँ कमेन्ट सेयर जे जे गर्नु छ त्यो गरेर हामीलाई सहयोग गर्नुहुनेछ। र यसको साथसाथै हामी यो पनि भनौँ, हामी एक्लैले यो जमर्को गरेर अगाडि बढ्न सक्ने छैनौँ। विभिन्न सङ्घ संस्था र सरकारवाला संस्थाहरू र राज्यले पनि हामीलाई साथ दियो भने हामी निश्चित रूपमा देशको सेवा गर्न सक्नेछौँ भन्ने आशा अपेक्षाका साथ मलाई यसरी यहाँ एकचोटि फेरि यो उद्घाटन सत्रमा आएर साथ दिनको लागि अनुरोध गर्ने रेडस्टार परिवार र विशेष त बसन्त जैसीज्यूलाई म विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको कमेन्ट र यहाँहरूको के अरे चाहिँ सम्पूर्ण राम्रो या नराम्रोको कमेन्टको प्रतीक्षा गर्दै म पनि अहिलेको लागि ओझेल हुन्छु। धन्यवाद।
हे तिमीसँग गीत गाउन मन थियो, बाख्रा हेर्ने ठिटो नि भेटियो, माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले, गीत गाउन मन थियो, बाख्रा हेर्ने ठिटो नि भेटियो, माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले, चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे साह्रै मन छुने गीत गाएकी छ, सिगान सुहाउँदै यो ठाउँमा आएकी छ।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपली गम्छाले, आएकी छ सिगान सुहाउँदै च्याकोरी आएकी छ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपली गम्छाले।
भेट भएको बेलामा गाउँ नाचौँ रमाइलो मेलामा। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, भेट भएको बेलामा नाचौँ गाउँ रमाइलो मेलामा। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे कता जाम र के गरम छ, यो ठिटोलाई हराउन मन लाग्छ। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, के गरम छ, यो ठिटोलाई हराउन मन लाग्छ। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे हेर भाइ हो यो काजल कस्ती छ, आफै हारे भागने जस्ती छ। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, यो काजल कस्ती छ, आफै हारे भागने जस्ती छ। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे पहिल्यैदेखि गीत गाउन मन थियो, बिरमानेको छोरोले साथ दियो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, गीत गाउन मन थियो, बिरमानेको छोरोले साथ दियो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे पोहोर हारी यो साल जित्नलाई आँट्ने भए, यो पाराले यो लम्की काट्ने भए। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, आँट्ने भए यो पाराले यो लम्की काट्ने भए। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले लाजलाई के खानलाई यो कुखुरो आइलाग्यो माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले खाइलाग्यो के खानलाई कुखुरो आइलाग्यो माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
उहाँ चाहिँ अघि बाख्रा चराइराख्नु भएको थियो कि भर्खरै होइन? हे अर्का अर्का बारीमा जालान् छिटो गीत गाउ बाख्राले धान खालान् माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गमछाले बारीमा जालान् छिटो गीत गाउ बाख्राले धान खालान् माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे के खानलाई यो पछि परिछे मेरा बाख्रा हेरे झैँ गरिछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले पछि पो परिछे मेरा बाख्रा हेरे झैँ गरिछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे साना तिना कुराहरू मैले कहाँ हेर्छु र गोठालो साथमा हुँदा हुँदै बाख्रा मैले कहाँ हेर्छु र माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले कुरा कहाँ हेर्छु र मान्छे हुँदा मैले कहाँ हेर्छु र माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे सरुखाको न्युले यहाँ के छ के खानलाई लुतो लाए झैँ लागि छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले अहिले यहाँ के छ लुतो लाझैँ पछि पो लागि छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे लुतो नलागे पनि लाग्या देख्ने, हे ती कुरा छुटी जान नभा नभा कुरा देख्ने तिम्रा आँखा फुटी जान माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले ती कुरा छुटी जान कहाँ छ लुतो ती आँखा फुटी जान माया चञ्चले चञ्चले लाज लायो छोपेर गम्छाले चञ्चले लाज
यो काजल कस्ती छ यो पाराले आफै चिलिम होली जस्ती छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले यो काजल कस्ती छ यो पाराले चिलिम होली जस्ती छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
बाख्राकोले हेर्देला। उहाँ चाहिँ गोठालो भए पनि साह्रै मन परेको कि होइन। हे तिमलाई भेट्न यो काजल कि छ बेभयो कि हुनलाई बाँकी छ माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी रङ्गमछाले यो काजल कि छ बेभयो कि हुनलाई बाँकी छ माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी रङ्गमछाले चञ्चले लाज लायो मुख छोपेनी रङ्गमछाले।
होइन, पहिला लाइनमा भन्नु त। हे नराम्रो छु भर्कोले पर्दिन्छ गोठालोको कोले बे गरिदिन्छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले परिदिन्छ गोठालोको कोले बे गरिदिन्छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे साँचो कुरा भनेसी सपुरोलान जङ्गलतिर बाँदर गुना जङ्गलमा छन् होलान् माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी र गम्छाले सबको मन बाँदर गुना जङ्गलमा छ होलान् माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी र गम्छाले चञ्चले लाज लायो मुख छोपेनी र गम्छाले।
हो र भन्ने हे बाख्रा हेर्ने न्युले म आएको छु एक बाँदर नि पछि लाएर हैरानै भएको छु माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले न्युले म आएको छु यो बाँदरनी पछि भएको छु माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे अबेला भो बाख्राली गइजाऊ भो म त जान्न बिस्नालाई लैजाऊ भो माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी र गम्छाले घरतिर गइजाऊ भो म त जान्न बिस्नालाई लैजाऊ भो माया चञ्चले चञ्चले लाज लायो मुख छोपेनी र गम्छाले चञ्चले लाज लायो
ल है, ल है भाइ बहिनीहरू जम्या छ है, गजब छ। ल ल
छेलाएर ऊ बेला सताउँछे, अहिले आएर बिस्नालाई तकाउँछे। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले सताउँछे, अहिले आएर बिस्नालाई तकाउँछे। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे पारिहाल्यौ तिमीले भनाउन पछि लाहु गोठालो बनाउन माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले तिमीले बनाउन पछि लाहु गोठालो बनाउन माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे मन बुझाउन जङ्गलमा गाउँथे म, यो बाख्रीको के पछि लाउँथे म। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, जङ्गलमा गाउँथे म, यो बाख्रीको के पछि लाउँथे म। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे काम परेर तिमीसँग आइया छ भन्थे दाइले एक बोका चाहिया छ माया चञ्चले। हो किन भन्नु त? लाज लायो मुख छोपेर गम्छाले तिमीसँग आइया छ भन्थे दाइले एक बोका चाहिया छ माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
अब हे म महँगो छु यो बोको सस्तो छ, के दाइलाई चाहिन्थ्यो त्यसलाई चाहिए जस्तो छ। माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले, यो बोको सस्तो छ, दाइलाई चाहिए जस्तो छ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले, चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे बल्ल कुरो आइपुग्यो अहिले त खोजिसके आफूलाई मैले त नयाँ चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले आएको छ अहिले त आफूलाई खोज्सके मैले त माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे आफूलाई चाहियो दाइलाई दोष दियो नि, यसको बोको कस्तो छ के?
हेर्न मन थियो नि माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले दाइलाई दोष दियो नि यसको बोको हेर्न मन थियो नि माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे आफूलाई सुहाउने तिमीले पनि एकदमै राम्रो बाख्री खोजेर पिरती बेरा त क्याप टोपी लाउने उता क्याप टोपी लाउने साइडमा हेर त माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले क्याप लाउनेलाई फुसुक्क हेर त लाज चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले मुख छोपेर गम्छाले। उहाँ पनि बाङ्गो हो।
हे र साथी हो यिनको बोको कस्तो छ कस्तो छ यो बोकोले भ्याउँदैन जस्तो छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले कस्तो छ कस्तो छ यो बोकोले भ्याउँदैन जस्तो छ माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
हे मेरो सानो आफ्नो तागत अगाडि लेखाइदेऊ, दम कति छ भनेर टोपी खोलेर एकचोटि त्यो टोपी देखाइदेऊ। माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले त्यो नाम लेखाइदेऊ, दमलाई टोपी ठाडो माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले। छाडा बोल्यो भने कमेन्टमा गाली गर्छन् के, कमेन्टमा गाली गर्छन् पछि हो नि,
हे नहुने ठाउँ क्यारे नाम लेखाउँछे 6 महिनाको तुया बोको देखाउँछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले क्यारे नाम लेखाउँछे 6 महिनाको तुयालाई देखाउँछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
त्यस्तो नभन न अब। हे जति
काजल के पाउँछे मेरो बोको आफै भनेर देखाउँछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले। यो काजल के पाउँछे मेरो बोको भनेर देखाउँछे माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे उनीसँगै पिरती बुनेको, आफ्ना बाख्रा हुँदा हुँदा अर्को बाख्रा पनि ल्याएर दलाली काम गर्छौ रे सुनेको माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले पिरती बुनेको दलाली काम गर्छौ रे सुनेको माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे सोझो बोको पाएँ भने होला नि त होइन। हे सोझो पाएँ सोच्यो उसले हिँड्दैन आफ्नो अर्का बाख्रो यो बोको चिन्दैन माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले अन्तमा हिँड्दैन जो बाख्रो नि ल्याइदिए चिन्दैन माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
हे बाख्रा चार्दै आफै नै हिँड्छौ, आफू त्यस्तो सोझो मान्छे अरूलाई दोष दिन्छौ माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चार्दै हिँड्छौ, आफू त्यस्तो सोझोलाई दोष दिन्छौ माया चञ्चले चञ्चले लाज लायो मुख छोपेर गम्छाले चञ्चले लाज लायो मुख छोपेर गम्छाले।
हे साँच्चै काजल उसैको बन्छ्यौ त बिग्र्या बोकोलाई सोझो सोझो भन्छ्यौ त माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले उसैको बन्छ्यौ त बिग्र्या बोको सोझो सोझो भन्छ्यौ त माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छले।
के भन्नुभएको थियो अघि? हजुर दर्शकबिन, आज एकदमै हामीले घम्सा घम्सी लाइभ दोहोरी गऱ्यौँ। आज यो हाम्रो एउटा गीत भनेको जुन हामी भाकामा गाइरहेको थियौँ, यो एउटा संजोग मात्र हो, किनभने उहाँ मभन्दा एकदमै सिनियर कलाकार हुनुहुन्छ, उहाँ मेरो अग्रज कलाकार हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। र आज हाम्रो यो एकदमै पहिलो नयाँ एपिसोड, एकदमै हाम्रो लाइभ दोहोरीको यो एकदमै सुरुवात हो। सुरुवातमा हामीले जानी नजानी उहाँ त एकदमै राम्रो गीत गाउनु भएको छ र मैले पनि जानी नजानी उहाँसँग गीत गाउने आँट गरेँ। के कस्तो लाग्छ हाम्रो यो दोहोरी? तपाईँको मनमा केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हजुर दर्शकबिन, यतिन्जेलसम्म हामीलाई वाद्यवादकमा रहेर साथ दिनुहुने उहाँको परिचय त अघि भइसक्यो, उहाँहरूलाई पनि धेरै धेरैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसै गरी तपाईँले हाम्रो यो भिडियोलाई मन पराइदिनु भयो भने हामीले नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू सामु एकदमै रमाइलो दोहोरी, रमाइलो कुराकानी लिएर आउनेछौँ भन्ने बाचा गर्दै आजको बसाइबाट हाम्रो यो भिडियो के कस्तो लाग्यो त, मन पर्यो भने सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको मनमा जस्तो किसिमको प्रतिक्रियाहरू आउँछ त्यस्तै किसिमको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हाम्रो रेडस्टार टिभी सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। दिन प्रतिदिन हामी नयाँ भिडियोहरू अपलोड गरिराखेका छौँ र अब आउने हरेक हप्ताको शनिबार हामीले लाइभ दोहोरी ल्याउने बाचा गर्दै आजको बसाइबाट क्यामेरामा रहनुहुने कलम त्यसै गरी मणिराज जैसीलाई धेरै धेरै धन्यवाद दिँदै हामी वाद्यवादकदेखि लगेर सम्पूर्ण हामीलाई हेरेर साथ दिनुहुने हाम्रो यहाँ छिमेकी दर्शकहरू र त्यसै गरी सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिँदै म काजल जोशी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।